सुमिरन एफएमको यो कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद सर, यहाँहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। जुन यहाँहरूले यो प्रोग्रामहरू गर्दै हुनुहुन्छ, यहाँ धेरै खुसी लागेको छ।
निर्वाचित भएको 3 वर्ष र केही महिना मात्र भएको छ।
हजुर सर,
यो 3 वर्षमा हामीले वडा नम्बर 3 मा के के कामहरू गर्न सफल भएको छौँ, हामी त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद सर क्वेसनको लागि। यो बुढानिलकण्ठ 3 चाहिँ एउटा चाहिँ कस्तो ठाउँ भने यो चाहिँ अलिकति राष्ट्रिय निकुञ्जसँग टच भएको र धार्मिक जुन बुढानिलकण्ठ भगवान् विष्णु स्वयं 3 नम्बरमै भएको कारणले चाहिँ यसमा ठुलो जिम्मेवारी 3 नम्बर वडालाई चाहिँ आइपरेको थियो र मैले 3 वर्षदेखि चाहिँ यही कुरालाई नै मध्यनजर गर्दै टुरिज्मको पाटोलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू मनन गर्दै बाटोघाटोकै एउटा समस्या थियो, टुरिज्म हब बनाउने भनेर चाहिँ जुन लागिपरेको थियो त्यो सफल भएको छ र त्यहाँ चाहिँ धेरै होटल व्यवसायहरूलाई पनि प्रोत्साहन गरेर हामीले चाहिँ उहाँहरूलाई ल्याएर चाहिँ एउटा ठुल्ठुलो होटलहरूलाई नि जस प्रमोट गर्दै चाहिँ त्यो ठाउँलाई चाहिँ अलिकति कमर्सियल एउटा इकोनोमिक राइजको हिसाबले पनि अगाडि बढाइरहेका छौँ सर। साथै अब मन्दिर भएको कारणले चाहिँ अब मन्दिरका कुराहरू, धार्मिक पर्यटनका कुराहरू पनि त्यसमा जोडिने हुनाले त्यही कुराहरूलाई पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
समुदायले यस्तो महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हुँदाखेरि चाहिँ के फाइदा लिन सकिने रहेछ हाम्रोमा चाहिँ आर्थिक उपार्जनको पाटोदेखि अर्को सामाजिक पाटोमा पनि हामीलाई त्यस्तो चाहिँ के बेनिफिट चाहिँ हुने हजुरले पाउनुभयो?
हजुर सर, व्यावसायिक रूपमा पनि यसलाई हामीले चाहिँ लान सकिन्छ। विभिन्न त्यहाँ एउटा मार्केटिङका कुराहरू आउँछ, त्यहाँ विभिन्न स्टलहरूका कुराहरू आउँछ, होटल व्यवसायका कुरा हुन्छन्। पर्यटक आएपछि ल कसरी म्यानेज गर्ने भन्ने कुरादेखि लिएर के के कुरा चाहिँ त्यहाँ दिन सकिन्छ र एउटा व्यवसायमूलक बनाउन पनि कसरी सकिन्छ भनेर त्यो कुरा नि अध्ययन गरेर त्यहाँ धेरै कुराहरू चाहिँ हामीले गरेका छौँ सर।
यसमा चाहिँ कस्तो हुँदो रहेछ भने स्थानीय तहहरूले अहिले जति स्थानीय तह छ नेपालमा 753 स्थानीय तहमा धेरैभन्दा धेरै चाहिँ धार्मिक पर्यटकीय क्षेत्रको विकास गरेर चाहिँ यसलाई पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउने भनेर धेरैवटा पालिकाहरूले त्यो अनुसारको योजना अगाडि सारिरहनु भएको हुन्छ र त्यो हिसाबले हजुरको सिकाइ चाहिँ त्यसमा रिलेट गर्न सकिन्छ कि भनेर मैले सोधेको यो चाहिँ।
हजुर हजुर, त्यो अब कस्तो हुँदो रहेछ, एउटा धार्मिक स्थल भयो भने त्यो एउटा हब जस्तो हुँदो रहेछ क्या सर। मेन त्यो एउटा हब जस्तो भएपछि नि धेरैको चासो हुने र धेरै कुरा त्यहाँ गरिन सक्ने, जस्तै अब युथ मोटिभ गर्न, युथलाई चाहिँ कति मोटिभेट गरेर त्यहाँ लगेर भोलिन्टियर्सका कुराहरू, त्यो सिकाइका कुराहरू, अब धार्मिक कल्चरका कुराहरू होइन, संस्कृति सम्पदाका कुराहरू सबै त्यसमा जोडेर चाहिँ त्यो अध्ययन पनि गराएर त्यसलाई अगाडि बढाउन सकिने कुराहरू पनि त्यसमा जोडिँदो रहेछन्। अब व्यावसायिक त त्यसमा छँदैछ।
चुनावमा एउटा तपाईँले अप्रत्याशित जित हासिल गर्नुभयो,
हजुर सर, अब जनताले पत्याए भन्नु पऱ्यो। विगतमा पनि म वडा सदस्य त्यसमा काम गर्दै गएँ, उहाँहरूसँग टिमवर्कमा त म गर्न सकिनँ, म पर्सनली नै अब म जनताले मलाई चुनेको हो, म चाहिँ अब जनताको लागि नै गर्नुपर्छ भनेर म एक्लै भए पनि आफ्नै उसले चाहिँ काम गर्दै गएको थिएँ सर। त्यति बेला पनि
त्यो ग्याप छ नि, जस्तै हजुरले एउटा सदस्य भएर काम गरिरहँदा त्यो ग्याप चाहिँ के रहेछ, अहिले तपाईँले वडा अध्यक्ष भइसकेपछि त्यो फुलफिल गर्नलाई आफूले कोसिस गरिरहनु भएको छ?
हाम्रो नि 3जना चाहिँ एमालेबाट हुनुहुन्छ, एकजना चाहिँ महिला सदस्य काङ्ग्रेसबाट हुनुहुन्छ। त्यही पनि हामी चाहिँ एउटा टिमवर्कमा चाहिँ राम्रो एउटा ग्रुपिङ भएर हामी चाहिँ विगतदेखि नै एउटा सोसल वर्कमा चाहिँ सँगैसँगै काम गरेर गएका टिमै छौँ। यसको लागि चाहिँ असहज वातावरण छैन। अब यो ठुल्ठुलो बजेट ल्याउने कुरामा चाहिँ एउटा चेन नभएपछि चाहिँ त्यस्तो कुरा चाहिँ अलिकति गाह्रो हुन्छ सर। अब स्थानीय लेभलमा त्यो कुराले चाहिँ म्याटर गरेन, केन्द्रका बजेटको कुराहरूमा चाहिँ त्यो कुराले चाहिँ अलिकति म्याटर गर्दो रहेछ।
सदस्य मात्रै भएर भन्दा अहिले अध्यक्ष हुँदा चाहिँ काम गर्नलाई के के कुरामा कसरी सहज हुने रहेछ?
मेन त अब आफै लिड पोइन्टमा बसेपछि अब सहज गर्नु त त्यो आफैमा सबै कुरा आफैमा ठोकिने भयो नि त सर। त्यसले चाहिँ अब गर्न चाहिँ अलिक सजिलो धेरै हुन्छ। पहिला चाहिँ अब केही गर्न खोजे पनि अब डिसिजन अर्कोको भरमा चल्नु पर्थ्यो नि त, त्यसले गर्दा चाहिँ धेरै ह्याङ हुन्थ्यो। अब अहिले चाहिँ अब आफ्नै हातमा छ त्यो हरेक कुराहरू, अब यो गरौँ भनेर ढुक्कतालले गर्नु पाइयो। आफूलाई मनमा भएको कुराहरू जुन स्थानीय लेभलबाट गर्न सक्ने, आफ्नो बजेटमा जुन दिएको सिलिङमा चाहिँ काम गर्न चाहिँ सजिलै छ सर।
जस्तै हाम्रो क्षमताभन्दा बाहिरका योजनाहरू भनौँ, नगरपालिकाको क्षमताभन्दा बाहिरका योजनाहरू कार्यान्वयन गर्नु पऱ्यो भने हामी प्रदेश जानुपर्ने, सङ्घ जानुपर्ने, त्यो हुँदाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यो एउटा च्यानल नभइकन हाम्रो कामहरू पुरा गर्न नसकिने, योजना ल्याउन नसकिने, त्यो किसिमको अनुभव त तपाईँले पनि गर्नुभयो 3 वर्षमा होइन?
हजुर हजुर सर।
यसमा चाहिँ कस्तो हुँदो रहेछ, यो साँच्ची नै हामीलाई काहीँ न काहीँ केही न केही ल्याकिङ चाहिँ भइरहेछ?
राज्यले एउटा नीति कार्यक्रम भनेर पेस गर्छ, त्यो अनुसार कार्यक्रमै हुँदैन क्या सर। जुन सेड्युल अब तपाईँले जुन अहिले निकालिसक्यो अब केन्द्र सरकारहरूको त्यो अब आएको पनि के अरे होइन, यसो सेड्युल हेर्नुपर्छ, पछि कार्यान्वयन हुँदा चाहिँ त्यो कुरा अर्कै भएर गइरहेको हुन्छ र जुन उनीहरूले नीति तथा कार्यक्रममा राखेका कुराहरूमा अहिले सेड्युल हेर्नु भने त्यो अनुसार गएकै हुँदैन क्या। अनि त्यस्तो कुराले पनि धेरै इफेक्ट छ। पेपरलेसका कुराहरू धेरै गरे त्यो पनि हुन सकेको छैन होइन। अब पेपरलेस पनि भनेको चाहिँ यता अब आइटीको कुरा दुवै नै मिक्स भयो क्या, मान्छेलाई चाहिँ जनतालाई चाहिँ झन् भारको कुराहरू चाहिँ थपिरहेछ दुइटै, त्यो कारणलेहरू गर्दा धेरै कुरा चाहिँ अझै पनि बाँकी छ सर चेन्जेस ल्याउनलाई।
पर्यटकीय कुरा जोड्नुभयो, धार्मिक पर्यटन र हाम्रो एउटा केन्द्रको कुरा जोड्नुभयो, त्यसमा चाहिँ वडाको तर्फबाट सक्दो पहल भएर त्यसको विकासका लागि, त्यसको वृद्धि विकासको लागि, त्यहाँबाट आउन सक्ने भनौँ न बेनिफिटको लागि त्यसको फाइदा लिने कुराहरूमा पनि हामी गरिरहेछौँ। त्योभन्दा बाहेक चाहिँ जस्तै पूर्वाधारका कुराहरू, अरू सामाजिक कुराहरू,
हामीले पनि यस्तो गरिरहेको छौँ सर। केही जुन हाम्रो वडामा हुने रकमबाट चालु खर्चबाट चाहिँ विभिन्न त्यो प्रोग्रामहरू कार्यक्रमहरू बनाएर ट्रेनिङका कुराहरू राखेर त्यही कुरालाई नै म्याच हुने, जस्तै मन्दिर छ भने त्यहाँ के के गर्न सकिन्छ त, अब धुप बनाउने ट्रेनिङदेखि लिएर अनि त्यो अब यहाँ मन्दिरमा त बिहा वर्तमान धेरै हुने अनि त्यसका लागि चाहिने त्यो सरसामानका कुराहरू त्यस्तो चाहिँ म उहाँ चाहिँ महिला समूहहरूलाई मोटिभेट गरेर त्यस्तो कुराहरू चाहिँ गर्दै आइरहेको छु सर। त्यसले चाहिँ अब केही हदसम्म रोजगार सिर्जना गर्ला कि भन्ने हाम्रो आश पनि व्यक्त गरेका छौँ र केही रोजगार पनि हुनु सम्भव गरेका छौँ सर। त्यस्तो कुरा
अन्य पूर्वाधारका कुराहरू चाहिँ कसरी अगाडि बढिरहेछ वडामा?
हामीले मेगा स्ट्रक्चरका कुराहरू चाहिँ अब आर्थिकै पाटोले गर्दा अलिक कमजोर हुने, अब त्यस्तो धेरै रकम नहुने सानो सानो योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्न सफल भएको छ। सानो सानो कङ्क्रिटका कुराहरू, बाटाघाटाका कुराहरू, अब सान्तिना बिल्डिङका कुराहरू चाहिँ हामी सफल छौँ। शिवपुरी भेग भनेको चाहिँ काठमाडौँभरिकै मान्छे आउने एउटा सेक्टर बनेको छ, त्यसलाई नै अब केन्द्रीय लेभलले नै हेर्नुपर्ने कुरा चाहिँ अब हामीसँग ठोकिन आउनु छ क्या। त्यस्तो कुरालाई चाहिँ हामी वडाले मात्र सम्भव हुँदैन नि त, सहयोग चाहिन्छ। त्यस्तो कुरामा चाहिँ बायस छ सर, अलिकति गाह्रो भइरहेछ त्यो कुराले चाहिँ।
अरू हामीले गर्न खोजेका तपाईँले अघि भन्नु मेगा स्ट्रक्चरको कामहरू, अलि ठुला प्रोजेक्टहरू हामीले गर्न सकिरहेको छैनौँ भने त्यस्तो चाहिँ के के छन् हाम्रा योजनामा?
मैले चाहिँ हाम्रो जुन यो भेग चाहिँ एउटा चाहिँ पहाडी भेग पनि छ, त्यहाँ चाहिँ एउटा मिनी रेल टाइपको त्यो एडभान्स पार्क क्या सर, र एउटा चाहिँ हाम्रो वडा नै घुम्ने टाइपका त्यो योजना, अनि त्यसपछि चाहिँ ओपन जू क्या, एग्रेसिभ जनावर नहुने टाइपको हामीसँग आइतबारे पार्क भन्ने जुन हामीले सुरुवात पनि गरिसकेका छौँ। अब त्यसलाई चाहिँ घेराबन्दी गरेर चाहिँ एउटा मिनी जू टाइपको क्या सर, एग्रेसिभ जनावर नभएको मृगशिरका यस्ता कुराहरूले त्यहाँ राखेर एउटा हेर्न लायकको एउटा सानो मिनी जू टाइपको त्यो डेभलप गर्न पायो, भेगले दिएको अनुसार, माटोले दिएको अनुसार त्यो कुरा गर्न पायो भने हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको। तर मन्दिरका कुराहरू चाहिँ संरचना अलि चाहिँ यो मन्दिरका कुराले धेरै महँगा महँगा हुने, त्यो हामी यहाँबाट सम्भव नहुने हुनाले त्यस्ता कुराहरूलाई चाहिँ अलिकति बाधा भइरहेको छ।
ती योजनाहरू अब को 2 वर्ष बाँकी छ, दुईवटा बजेट पास हुन बाँकी छ, त्यो समयमा हामीले सम्पन्न गर्न सक्छौँ?
अब मैले केन्द्रीय लेभलसँग त मागेको मागेको छु सर, अब म ट्राई त म अब छौन्जेल त ट्राई गरिहाल्छु, अब भयो भने त अब धेरै नै राम्रो कुराहरू हुन्थ्यो। त्यो बाहेक हाम्रोमा चाहिँ फेरि शिक्षाको पनि एउटा हब जस्तै छ क्या। 3 नम्बर भनेको चाहिँ ल हामीसँग चाहिँ स्कुलहरू टन्नै भयो क्या, जस्तै बुढानीलकण्ठ त्यो ठुलो स्कुल पनि हामी कहाँ आदि संरचना हामी यतै 3 नम्बरमा पर्छ, अर्को बुढानीलकण्ठ ल त्यहाँ 1400-1400 स्टुडेन्ट छन्, अरू स्कुलहरू पनि त्यत्तिकै छन्। लगभग 4-5 हजार हाराहारीको स्टुडेन्ट चाहिँ हाम्रो वडामा पढिरहेछन्। अब एउटै वडामा पनि स्कुलको भिन्नताहरू धेरै छ क्या। राज्य केन्द्र सरकारले यसलाई हेरेर एउटै लेभलमा सबै स्कुलमा राख्न सक्यो भने त कति राम्रा कुराहरू हुन्थ्यो कि। अब एउटाले पढाइ अब हेर्ने त्यो संरचना पनि सानो, त्यहाँ 1400, अब एउटाको 800 रोपनी छ, त्यसको संरचना ठुलो, त्यहाँ हरेक राज्यले हरेक कुरा फुलफिलमेन्ट गरिदिरहेको, एउटालाई केही छैन क्या। अब त्यस्तो राज्यभित्रै नै यस्ता कुराहरूले चाहिँ धेरै असर परिरहेको छ। अब केन्द्र सरकारले यसलाई एनालाइज गरेर एउटै नीति बनाएर लाने हो भने चाहिँ धेरै कुरा सहज हुन्थ्यो जस्तो लाग्छ क्या सर मलाई चाहिँ।
हाम्रो यो क्षेत्र जुन वडा छ त्यसमा नागरिकहरूको बसोबासको हिसाबले धेरै नागरिकहरू बस्नुहुन्छ, तर तपाईँले चान्चुन 500 चान्चुन मतमा निर्वाचित हुनुभएको छ भनेको सबै क्यान्डिडेटहरूको त्यो हाराहारीकै उ छ भनेको नम्बर अफ भोटर्स चाहिँ हाम्रो यहाँ कम हुनुहुन्छ होइन, तर बसोबास गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। वडाले सुविधा सेवा दिँदाखेरि सबैजनालाई त्यही अनुसार दिनुपर्छ। उहाँहरू कतिले चाहिँ आफू त्यो सुविधाहरू नगरपालिकाले दिए हुन्थ्यो भन्ने सुविधाहरू पनि उहाँहरूले नपाइरहेको भन्ने गुनासो पनि गर्नुहुन्छ। त्यसलाई सम्बोधन गर्नलाई चाहिँ तपाईँले वडाको तर्फबाट के कसो पहल गर्नुभएको छ?
वडाबाट मैले प्रोग्रामहरू गर्दा चाहिँ मैले चाहिँ कुनै पनि यहाँको र उहाँको भनेर कहिले छुट्याउने गरेको छैन। सबैलाई समग्रमा ट्रेनिङका कुराहरू गराउँदा पनि मैले कहिले 3 नम्बरको मात्रै आइज यसो भनेर चाहिँ कहिले भन्दिनँ। सबैलाई यहाँ को कोलाई इन्ट्रेस्ट हुनुहुन्छ सबैजना आएर चाहिँ आवेदन दिन सक्नुहुन्छ भनेर त्यसरी चाहिँ मैले हरेक कार्यक्रमहरू गर्दाखेरि ट्रेनिङहरू राख्दाखेरि सबैलाई इन्गेज गराएको छु। अब यहाँ गेमको कुरा गर्दा पनि मैले चाहिँ एक दुईवटा इन्टरनेसनल गेमहरू पनि गराएँ। त्यसमा चाहिँ अब नेपालभरिका इन्टरनेसनल सबै इन्क्लुड हुनुहुन्थ्यो। त्यसमा चाहिँ मैले चाहिँ यहीँको लोकल मान्छे र बाहिरी भनेर चाहिँ कहिले त्यसरी छुट्याएर चाहिँ कार्यक्रमहरू गरिगएको छैन सर। सबैलाई नै म समग्रमा समावेशै गराउँछु हरेक ठाउँमा।
सहरी क्षेत्रमा लागु औषध दुर्व्यसनी लगायतको यो एउटा भित्री भित्री जाँदाखेरि चाहिँ विकरालै अवस्था पनि देखिने भयो। त्यसको नियन्त्रणको लागि हामीले वडागतै तहमा वडाले गर्न सकिने कार्यक्रमहरू त्यस्तो चाहिँ तपाईँले के राख्नु भएको छ?
अवेरनेसका कुराहरू चाहिँ गर्दै आएका छौँ। फेरि अब यो टुरिज्म हब भने यहाँ धेरै किसिमका मान्छे ठोकिने हुनाले चाहिँ एउटा राम्रो एउटा प्रोग्रामै बनाएर चाहिँ यहाँ फ्लो हुनुपर्ने अवस्था मैले देखेँ। किनकि यहाँ अस्ति हामी अब थाहा नपाउँदा नपाउँदै यहाँ अब अनलाइन गेमिङका कुराहरू 2-3 मेरै वडामा समातिए। त्यो चाहिँ राम्रो कुरा नि थिएन। जुन सफलतापूर्वक हाम्रो प्रहरी टोलीहरूले त्यसलाई चाहिँ उ गर्ने हो। अब यस्ता यस्ता कुराहरूले चाहिँ इफेक्ट ल्याएको छ सर। अब यसलाई चाहिँ अवेरनेसका कुराहरू त छँदैछ, राज्यबाट नै केही नीति बनाएर यसलाई पास गरिदिए हामीलाई अझ सहज हुन्थ्यो।
यसपालि हाम्रो नीति कार्यक्रममा ती कुराहरू पनि समावेश त भएको होला। वडागत रूपमा चाहिँ तपाईँले केही त्यस्तो योजनाहरू लिएर भएको छ? युथको मोटिभेसनको कुरा तपाईँले अघि नै जोडिहाल्नुभयो, मन्दिरको समितिसित रहेर अथवा मन्दिरसित धार्मिक पर्यटनसित जोडेर चाहिँ युवाहरूलाई समाजप्रति उत्तरदायी बनाउने किसिमको कुरा त हजुरले गर्नुभयो।
त्यस्ता काम।
त्यो सँगसँगै मैले अघि भनेको जस्तो दुर्व्यसनी नियन्त्रणका कुरा, रोकथामका कुराहरूलाई पनि केही योजनाहरू बनाउनु भएको छ।
हजुर, यो पाटोमा चाहिँ मुख्यतः हामी वडाबाट त अब अनुगमन नै एउटा गर्छौँ सायद। अब यो मेन त अनुगमन नै हो। यसको कुरामा विभिन्न यहाँ हाम्रो प्रहरी कार्यालयसँग सम्पर्क गरेर यसलाई चाहिँ जनचेतनामूलक घर घरमा गएर फ्यामिलीसँग यस्ता कुरामा इन्टरेक्ट गरेर चाहिँ अब कसरी बसे बच्चाहरूले के गरिरहेछन् भन्ने कुरा चाहिँ हामी स्वास्थ्य मार्फतलाई जोडेर यो कुराहरू चाहिँ अगाडि बढाउँछौँ सर।
अब हामी वडाले सञ्चालन गरेको योजना र उपभोक्ताहरूको सहभागिताको कुराकानी गरौँ। उपभोक्ताको सहभागिता तपाईँले बनाउनु भएको योजनाहरूमा कतिको पाउनु भएको छ सक्रियता उहाँहरूको?
मेनली त अब हाम्रो उपभोक्ताले नै यो कामहरू गरिरहनु भएको छ। यसको लागि चाहिँ हामीले चाहिँ कोटेसनको कुराहरूमा चाहिँ सकेसम्म चाहिँ नजाउँ, अब स्थानीय लेभलमै जनताले के चाहिएका छ त यो कुरालाई नै मनन गर्दै उहाँहरूले धेरै कामहरू चाहिँ हाम्रो चाहिँ यहाँबाट 3 नम्बर वडा चाहिँ उपभोक्ता समितिबाट नै गर्नुभएको छ आजको दिनसम्म।
उपभोक्ताहरूको सक्रियता चाहिँ त्यो हिसाबले भन्दाखेरि चाहिँ सक्रिय सहभागिता घट्दै गएको जस्तो महसुस भइरहेछ। योजनाहरू कार्यान्वयन गर्ने तहमा, स्थानीय तहहरूको योजना कार्यान्वयनको सवालमा चाहिँ
हजुर हजुर, मुख्यतः यही हाम्रो यही लेन्दी प्रोसेसिङले गर्दा पनि धेरै नै गाह्रो छ। भुक्तानीका कुराहरूमा चाहिँ धेरै लेन्दी छ। 2-4 चरणको त्यो अनुगमनका कुराहरू जनतालाई विश्वास नभएका जस्ता कुराहरू चाहिँ आउने हुनाले उहाँहरूलाई चाहिँ एउटा हेरेसमेन्ट जस्तो, अब पेपरलेस भनेको छ, अब यत्र यता ढड्डा बोकाएर चाहिँ समिति बनाएर सम्झौता गर्न पठाएको छ, यस्तो कुरामा चाहिँ उहाँहरू हेरिटेक अलिकति स्ट्रेस फिल गर्नुहुन्छ कि। र अनि अनुगमनका पाटाहरू चाहिँ अब भनेको बेलामा आएर नगरिदिने, त्यो कोर कटिङका कुराहरूमा ढिलाइ गरिदिने, यति दिन कुर्नुपर्छ भन्ने, उपभोक्ताले आफ्नो सर्टेन पैसा दुःख सुख गरेर ल्याएको पैसा त उहाँहरूले पनि पहिला हाले हुन्छ सानो सानो योजना, त्यो पैसा पनि अड्किनाले त उहाँहरूले धेरै इफेक्ट हुन्छ।
उपभोक्ता समिति गठन गर्यो, त्यसपछि काम चाहिँ थर्ड पार्टीलाई दिएर काम गराउनु पर्ने अवस्था पनि भइसकेको छ।
भनेर भनिन्छ। किनभने हजुरले भन्नुभएको जस्तो उपभोक्ताको सहभागिताको हिसाबले पनि त्यहाँ त्यति धेरै उहाँहरूलाई मोटिभेट गर्न सकिएन अथवा के कारणले गर्न सकिएन, त्यो चाहिँ थर्ड पार्टीलाई काम दिने जस्तो अवस्था पनि देखिएको छ। त्यसमा चाहिँ तपाईँहरूले कसरी त्यसलाई व्यवस्थापन गर्ने, होइन उपभोक्ताले आफैले गर्नुभयो भनेदेखि तपाईँहरूलाई यो यो बेनिफिट हुन्छ भन्ने जस्तो त्यस्तो मोटिभेसनको कुराहरू चाहिँ कतिको अगाडि बढाउनुहुन्छ,
यही कुराहरू हामीले पोहोर पनि अध्ययन गरेका थियौँ। हामीले चाहिँ अब के के गर्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बोलाएर सल्लाह गर्दा चाहिँ अब गुनासोहरू यस्तै यस्तै आए, हामीलाई लेन्दी प्रोसेसिङका कुराहरू यसले गर्दा भन्ने कुरा आए र पेपरका कुराहरू गर्दा एउटा बुक पनि डेभलप भएको थियो। अब त्यही अनुसार काम गर्दा फेरि अब हुन त अलिक के हदसम्म सहजकरण त भएको हो। अब हामीलाई उहाँहरूलाई चाहिँ एउटा प्रमाणपत्र जस्तो वितरण गरेर सम्मान स्वरूप भनेर यहाँले यति गरिदिनु भयो भनेर त्यस्ता कुराहरूले चाहिँ मोटिभेटका कुराहरू चाहिँ हामीले गऱ्यौँ सर। अब यसमा चाहिँ अब युजर नै अब यसको दायित्व त हुन्छ। अब हेर्दै जाउँ गर्दै जाउँ, अब उहाँहरूलाई दिन सक्ने कुराहरू केही छ भने अझ हामी यसमा सहजीकरण गरिदिने जान्दैछौँ सर, बनाउन सकिन्छ।
अझ सक्रिय उहाँहरूलाई बनाउनलाई। त्यो चाहिँ जस्तै अर्को विषय हामीले ओडामा नै हजुरले भन्नुभयो सम्झौता गराउन हामीले नगरपालिका पठाउँछौँ, भुक्तानीको लागि हामीले यहाँबाट सिफारिस गर्छौँ, नगरपालिका पठाउँछौँ।
हजुर,
हामीसित आर्थिक अधिकारको कुराहरू पनि छैन, हामीले सानो काम गर्नु पऱ्यो भने पनि त्यो सबै प्रोसिड्योरहरू नगरपालिका मार्फत चाहिँ गराउनु पऱ्यो होइन, ओडाले हामीले गर्न सक्ने अवस्था छैन।
एउटै प्रोसिडियर हुने भने हजुर।
त्यो हुँदा चाहिँ कतिपय हामीले चाहेका कामहरू हाम्रो ओडामा भएका जनतासँग प्रत्यक्ष जोडिएका कामहरू चाहिँ हामीले सम्पन्न गर्न नसकेको हो कि भन्ने जस्तो फिल भयो भनेर अरू वडा अध्यक्षहरूले भन्नुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो विषयमा?
यो सबैमा फिल हुने कुरा यही हो सर। अब अझ मेरो वडाको कन्टेक्समा मकोमा त प्राविधिक पनि अलिक अहिले भर्खरै आउनुभयो, वर्षको योजना यहाँ भने 2 नम्बरको प्राविधिकले चाहिँ सहयोग गरिदिनु भएको थियो हामीलाई अगाडिको पिरियडमा। जुन मेरो प्राविधिक चाहिँ उहाँले चाहिँ अलिकति केही उहाँको स्वास्थ्यको समस्याले गर्दाखेरि चाहिँ जानुभयो र धेरै मलाई चाहिँ अप्ठ्यारो नै पर्यो यो वर्षको कामको कुराहरू गर्दा। अहिले योजना चाहिँ मेरो लास्ट लास्टमा आएछ। मान्छेले भन्छ नि हिउँदेर बर्खे भनेर जुन एउटा ट्याग दिएको छ नि, त्यस्तै नै हालत हुन आइसकेको छ। त्यही पनि अब लगभग धेरै कुराहरू चाहिँ गरिसक्यो। अब जनताले गरेका कुरामा चाहिँ अब हामी सहजीकरणका कुराहरूमा त छँदैछौँ।
82-83 को योजना पेस गरेर त्यसलाई पारित गर्ने चरणमा प्रवेश गरिसकेका छौँ। वडाको धेरै टोलहरूबाट सायद योजनाहरू सङ्कलन गरिसक्नुभयो होला तपाईँले।
हजुर,
नगरपालिकामा चाहिँ ती त्यस्ता योजनाहरू लाँदा म एउटा स्वतन्त्र हिसाबले चुनाव जितेको कारणले पनि मेरो कुरो सुनवाई भएन कि भन्ने जस्तो तपाईँले महसुस गर्नुभएको छ कि छैन?
अब मौखिक उहाँहरूले चाहिँ अब राम्रै नै आश्वासन दिनुहुन्छ, तर अब प्र्याक्टिकल्ली कागजी काम गर्दै जाँदा केही न केही त अलिकति त्यस्तो फिल महसुस त्यस्तो भइरहेछ सर।
महसुस चाहिँ भएको छ त्यो।
मलाई चाहिँ कस्तो हुँदो रहेछ, अब आफूलाई दिनुपर्ने त्यो जुन योजना वडाको त्यो कुराहरूमा त मैले पाउँछु नि, जुन नगर योजना भनेर जुन राखिएको हुन्छ नि त्यस्तो कुरामा चाहिँ अलिकति केही वञ्चित भएको कि जस्तो फिल चाहिँ हुन्छ सर मलाई।
आगामी वर्षको प्राथमिकता चाहिँ के के निर्धारण गर्नुभएको छ तपाईँले 82-83 को लागि?
मैले फर्स्ट इयरको प्लानिङ गर्दा चाहिँ सर यही कङ्क्रिट म्यानेजमेन्टको कुराहरूमा चाहिँ गरेँ, अनि टुरिज्म एउटा हब बनाउँछु, यसलाई कसरी हुन्छ प्रमोट गर्छु भन्ने कुरामा त्योसँग लागेको थिएँ। त्यो कुरामा चाहिँ म सक्सेसै भएँ। अहिले हामीसँग धेरै ठुल्ठुलो कम्पनी जस्तै चौधरी ग्रुपहरूदेखि लिएर अनि उहाँहरू पनि प्रोत्साहन भएर धेरै कुराहरू चाहिँ 3 नम्बर वडामा एउटा हब बनाइदिनु भएको छ। एउटा व्यावसायिक रूपले उहाँहरू आउनुभएको छ, उहाँहरूलाई हौसला पनि भएको छ, मलाई नै हौसला भएको छ। सेकेन्ड फेजको कुरा चाहिँ म शिक्षातिर लागेँ सर। जुन हामीसँग सरकारी विद्यालय दुईवटा थियो, दुइटैलाई चाहिँ मैले चाहिँ एउटा चाहिँ सडकमुक्त बालबालिका बनाउन एउटा चाहिँ अभियान थालेँ र त्यो चाहिँ अहिले पूर्ण भएको छ। त्यो चाहिँ आत्मविकास आधार जुन हाम्रो मोहन पोखरीमा छ, त्यहाँ चाहिँ एउटा बससहितको सुविधा दिएर चाहिँ बच्चाहरूलाई एउटा मोन्टेसरी शिक्षा जुन अहिले प्राइभेटहरूले दिने त्यही गुणस्तरको शिक्षा त्यहाँ प्रोभाइड गरेर सडकमुक्त नै बनाएर हरेक स्टुडेन्ट चाहिँ फ्रीमा पढ्न पाउने भन्ने एउटा त्यो एजुकेसन हब थियो बुढानीलकण्ठ माध्यमिक त्यहाँ लगेर त्यो फुलफिलमेन्ट ल अब शिक्षाको कुरामा चाहिँ सबै नै यहाँ हुनु शिक्षातिर चाहिँ अलिकति हुनुहुन्छ। अब थर्ड फेजमा चाहिँ अब यो वर्षको प्लानिङ स्वास्थ्यतिर लागिरहेको छु। केही कुरा चाहिँ मलाई उता हाम्रो जनस्वास्थ्य र महाशाखाले पनि सहयोग गरेको थियो स्वास्थ्यको कुरामा चाहिँ। अनि अहिले स्मार्ट ल्याबको कुराहरू चाहिँ सुरुवात गरिसकेँ, अब आँखाको कुराहरू सुरु गर्दैछु। यो वर्ष चाहिँ स्वास्थ्यलाई बढी प्रमोट गर्छु कि भनेर लागिरहेको छु सर म चाहिँ।
हामी अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ। वडावासीहरूलाई तपाईँको आह्वान, हामीले जुन जुन कामहरू गर्नको लागि प्राथमिकरण गरेर अगाडि बढिरहेको हुन्छौँ त्यसमा सरसहयोगको लागि उहाँहरूको सक्रिय सहभागिताको लागि तपाईँको आह्वान चाहिँ के हुनसक्छ?
अब जनता नै सबै कुरा जनता नै अब भगवान् भनौँ न, उहाँहरूकै लागि नै हामी यसरी यहाँ के गर्न सकिन्छ कि भनेर चाहिँ जनप्रतिनिधि भएको छौँ। उहाँकै सहयोगले यो ठाउँमा बसेका छौँ। अब उहाँहरूको के छ त त्यो गुनासो त हामीले सुनिदिनु नै पर्ने हुन्छ। अब केही त्यस्तो छ भने आएर वडामा आएर जानकारी गराएर उहाँहरूकै योजना पनि त अब यो भेगलाई चाहिँ सुहाउँदो किसिमको उहाँहरूले दिन सक्नुहुन्छ। आफ्नै वडा सम्झेर यसलाई चाहिँ कसरी अगाडि बढाउने, एउटा राज्यले नै चिन्ने, एउटा इन्टरनेसनल लेभलले नै कसरी चिन्न सक्ने एउटा इन्भाइरोमेन्ट योजना यहाँ उहाँहरूले नै दिन सक्नुहुन्छ। त्यो उहाँहरूले त्यति गरिदिनु भयो भने हामी पनि ठुलो आभारी उहाँहरूलाई व्यक्त गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
म सरलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले चाहिँ आजको दिनमा नभइकन एउटा पुलको रूपमा चाहिँ एउटा वडा र जनतासँग गर्नुपर्ने कुरा चाहिँ यहाँले गरिदिनुहोस् भन्ने मैले पनि अपेक्षा गरेको छु। साथै आज पनि यहाँले यहाँ आएर जुन यो कुरा जनतासम्म पुर्याइदिनु भयो, यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। धन्यवाद, नमस्ते।
हस्।